होइन? हालेलुया। एक हप्तासम्म चाहिँ के थियो त तपाईँसँग? समय थियो। साँच्चीकै प्रभुलाई भेटाउनु भयो? को कोले भेटाउनु भयो? हात उठाउनुहोस्, म सोध्ने चाहिँ छु। तपाईँलाई छोटो समय दिनेछु एकदमै, हो, 1 मिनटको। कसैले भेटाउनु भयो भने प्रभुलाई? दिदीले भेटाउनु भयो? ए, उहाँ चाहिँ यस्तो गर्दै हुनुहुन्छ, मलाई लाग्यो म त हात उठाउँदै हुनुहुन्छ कि दिदी भन्ने लाग्यो। हालेलुया। कसैले भेटाउनु भयो? भेटाउनु भयो त तपाईँहरू चाहिँ लजाउनुहुन्छ, शर्माउनुहुन्छ, होइन? अनि पास्टरले चाहिँ के भन्नुहुन्छ कि मैले भेटाएँ भने कतै एकदमै जटिल प्रश्न सोध्नुहुन्छ कि भन्ने लाग्छ, होइन तपाईँलाई? त्यो चाहिँ डरको आत्मा चाहिँ तपाईँहरू मैले चाहिँ के गरौँ? निकालौँ। अनि हामी विश्वास र प्रेमको आत्मा चाहिँ खोजौँ। हालेलुया। आजको वचनको शीर्षक चाहिँ मैले राखेको छु ख्रीष्टको प्रेम र अनि शक्ति। साँच्चै नै ख्रीष्टको प्रेम भनेपछि तपाईँ मैले बुझ्नुपर्ने प्रेम चाहिँ के हो त ख्रीष्टको लागि? तपाईँ मेरो लागि चाहिँ कुन प्रेमको चाहिँ खाँचो छ त भन्ने कुरो चाहिँ हेर्नेछौँ। र अनि ख्रीष्टको शक्ति चाहिँ के हो? संसारमा मानिसले भन्दछ ख्रीष्टको शक्ति भनेको चङ्गाई हो। संसारमा मानिसले भन्दछ ख्रीष्टको शक्ति भनेको आश्चर्य कर्म हो। साँच्चीकै हेर्दछु भने हामीले ख्रीष्टको शक्ति मात्र नभई दुष्ट आत्माले पनि त आश्चर्य कर्म गर्दछ, चङ्गाई दिँदछ, होइन? दिँदछ, दिँदछ। पहिला तपाईँ मैले चाहिँ देवी देवताहरूलाई महाराज प्रभु मलाई निको पारिदे, कालो बोको दिन्छु भन्ने बित्तिकै निको हुन्थ्यो त, होइन? चढाएकै पनि थियौँ हामीले कालो बोको। त्यो चाहिँ के का लागि थियो? क्षणिक समयका लागि मात्र। दुष्ट आत्माले चाहिँ के गर्दै थियो? तपाईँ।